मनसुनजन्य विपदका कारण बर्सेनि ठूलो क्षति हुँदै आएपछि नवलपुरमा समुदाय स्तरमै खोज तथा उद्धार क्षमता विकास गर्न विपद व्यवस्थापन तालिम सुरु गरिएको छ। सशस्त्र प्रहरीको समन्वयमा कावासोतीका सरोकारवालाहरूलाई बाढी, पहिरो र आगलागी सम्बन्धी प्रतिकार्य अभ्यास गराइएको हो। मनसुनजन्य विपदका कारण नवलपरासी बर्दघाट सुस्ता पूर्वमा बर्सेनि ठूलो जनधनको क्षति हुने गरेको छ। नवलपुरमा पहाडी क्षेत्र, भित्री मधेस र तराई क्षेत्र भएकाले यहाँ पहिरो, डुबान र बाढीको प्रकोपको जोखिम अत्यधिक छ। जिल्लामा हुने विपदजन्य घटनाबाट सुरक्षित रहनका लागि कावासोती नगरपालिकाका सरोकारवालालाई तालिम प्रदान गरिएको छ। सशस्त्र प्रहरी बल नम्बर 31 गुल्म हेडक्वार्टर नवलपुरको समन्वयमा समुदायमा आधारित विपद प्रतिकार्य तथा खोज उद्धार सम्बन्धी तालिम दिइएको हो। वर्षेनी विपदका कारण अपूरणीय क्षति हुने गरेको भन्दै सशस्त्र प्रहरी बल नम्बर 31 गुल्म हेडक्वार्टर नवलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक लक्ष्मण बरालले सबै ठाउँमा सुरक्षाकर्मीको मात्रै उपस्थिति नहुने भएकाले सबै सचेत रहनुपर्ने बताउनुभयो।
विपद प्रतिकार्यमा चाहिँ यो सुरक्षा निकाय मात्रै सबै ठाउँमा पर्याप्त हुँदैन, किनभने सबै ठाउँमा सुरक्षा निकायको उपस्थिति पनि नहुँदैन। त्यस कारणले गर्दा हरेक समुदायलाई, हरेक टोललाई विपद सम्बन्धी सचेतना, विपद सम्बन्धी जानकारी प्राप्त भयो भने भोलि विपदको पूर्व तयारी गर्ने क्रममा विपद आउँदैछ है भन्दा पनि त्योभन्दा अगाडि पूर्व तयारी पनि गर्नु पर्यो, किनभने विपद आइसकेपछि झोला बोकेर भागेर मात्रै कुनै त्यसको चाहिँ परिणाम हुँदैन। त्यस बेलासम्म तपाईँको जनधनको क्षति भइसकेको हुन्छ। त्यो पछाडि हामीले गर्ने भनेको चाहिँ पुनर्स्थापना मात्रै हो। त्यस कारणले गर्दाखेरि त्योभन्दा अगाडि यस्ता किसिमका चाहिँ प्रतिकार्य सम्बन्धी तालिमहरू सञ्चालन भएको अवस्थामा, ज्ञानहरू प्राप्त गरेको अवस्थामा त्यो किसिमका विपदहरूबाट हामी जोगिन सक्छौँ।
विपदले हुने मानवीय क्षतिलाई कम गर्न समुदायका मानिसहरू जुट्नुपर्ने जिल्ला समन्वय समिति नवलपुरका प्रमुख बाबुराम विश्वकर्माले बताउनुभयो। सशस्त्र प्रहरीले दिएको विपद प्रतिकार्य तथा खोज उद्धार सम्बन्धी तालिमले समुदायमा रहेका व्यक्तिलाई खोज र उद्धारमा लाग्न प्रेरणा मिल्ने बताउनुभयो। विपदका कारण नवलपुरका नदी तटीय क्षेत्रमा बढी जोखिम हुने गरेको भन्दै विश्वकर्माले यस तालिम पश्चात समुदायका मानिस पनि खोज र उद्धारका लागि योग्य हुने बताउनुभयो।
भूगोल क्षेत्रमा पक्कै पनि यो तालिमले अप्ठ्यारो पर्दा, गाह्रो पर्दा, साह्रो पर्दा समुदायको सारथी बनेर समुदायको एउटा बस्तीको एउटा राष्ट्रसेवक कर्मचारी सरह बनेर, सुरक्षाकर्मी सरह बनेर पब्लिकहरू पनि समुदायमा आधारित तालिम पाएको कारणले विपदलाई न्यूनीकरण गर्ने, विपदसँग प्रतिकार गर्ने र क्षतिलाई न्यूनीकरण गरेर मानवीय क्षति हुनुबाट बचाउन सक्ने हैसियत, ल्यागत क्षमता राख्ने तालिम सबैले लिने अवसर पाउँदैनन्। त्यस कारणले तपाईँहरू यो तालिम लिने तपाईँहरूको सौभाग्यताको कुरा हो भन्ने मलाई लाग्छ।
4 दिनसम्म सञ्चालन हुने तालिमको आयोजना कारितास नेपालले गरेको हो। तालिमका क्रममा नदीजन्य आगलागी तथा अन्य खोज र उद्धारको अभ्यास तालिम सञ्चालन गरिने कृषि जलवायु उत्थानशीलता र मूल्य अभिवृद्धि परियोजनाका संयोजक सुजन गौलीले बताउनुभयो। आयोजक संस्थाका प्रादेशिक संयोजक हरिश सिंह कुँवरले आफूहरूले कृषि र जलवायुजन्य प्रकोपका सम्बन्धमा काम गर्दै आएको बताउनुभयो।